मान्छे कतिजनाले के भन्छ मेरो बारेमा कुरा गर्नु न, अदाको कुरा सोध्नु न भन्छ। अदाको हो तपाईँको रबिनजी? तपाईँ के हो, भाउजू घरमा छ, नानी छ, यता अदा फिदा अप्सरा अक्षता, के हो तपाईँहरूको चालामा?
No, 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 no.
यो जनताबाट आएको क्वेसन, यो जनताले पुछेको भने सुन्नु रबिनजी, यो जनताले लोकले चाहेको क्वेसन, यो यस्तो प्रश्न उठ्नु भनेको गलत हो, गलत। तपाईँ अरूलाई अन्यायमा नपार्नुहोस्। तपाईँ यो के हो खास यस्तो? यो अदाको हो, तपाईँको अक्षता को हो भन्नु यहाँ भन्दैछ सबले।
यता त उसको नाम उठेछ, उता त्यो प्रश्न उठेछ, यता मैले भनेको थिएँ मेरो श्रीमतीले फेरि मेरो माथि उठाइन्छ मलाई, गाह्रो छ नि मलाई।
ठिकै बोल्ने गर्नु तपाईँ, ठिकै बोल्नु। मैले भनेको छु, मैले रबिनजी मसँग ठिक्क बोल्नुहुन्छ भनेको छु है मैले। फेरि
गोर्खाले welcome back. उता त्यो प्रश्न उठ्यो भने मलाई यता श्रीमतीले मलाई उठाउँछ। मैले उसको नाम लिनुभन्दा पहिला मैले 10 पटकसम्म मैले कुचो भेरिफाई गरेर लुकाउनु पर्छ।
कान समाएर उठबस गराउँछु तपाईँलाई त्यतिकै।
मैले केटीहरू मुस्काउनु अदा हो, केटीहरू मुस्काउनु उनीहरूको अदा हो, तर त्यो मुस्कान फस्नु हामी लाटोको सडक अदा हो।
सही हो, यो चाहिँ सही है फेरि।
केटीहरू धोकेबाज हुन्छन् बिपिनाजी, हेर्नु बबिनाजी, लास्टै धोकेबाज हुन्छ यिनीहरू। यिनीहरूसँग जाडो महिनामा बोल्दाखेरि पिसाब रोकी रोकी मुत रोकी रोकी बोल्नुपर्छ। लास्टमा यिनीहरूले बिहा गरेर बच्चा पाउँछ, फ्यामिली प्लानिङ गर्छ, लास्टमा पत्थरले हमला हुन्छ। केटीहरूले मलाई दारी पालेको सुहाउँछ भन्थे, जोगी बनाउन पो रहेछ।
या तपाईँ त जे पाए त्यो नबोल्नु।
केटीहरूको ओठ रातो हुन्छ त्यही, किनभने यिनीहरूले केटाहरूको रगत खान्छ जिन्दगीभरि। बिहा नगरौँ भन्ने गाह्रो छ, गरौँ पनि तनाव छ। म कहाँ जाऊँ हजुर? मान्छेहरू बाढी पीडित हुन्छ, म बुढी पीडित भएँ हजुर।
क्या रबिनजी नरुनु, तपाईँको सुन्नु अब तपाईँ
हजुर राम्रो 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 केटी मान्छेले प्रपोज गरेको देख्दा, टिकटकमा जिस्केको देख्दाखेरि घरिघरि छिटो किन बिहा गरे जस्तो लाग्छ।
केही सब किरा
श्रीमतीले अहिले एउटा छोरी पाऊँ भन्दाखेरि हो एउटा मात्र छोरा भए हुन्छ भन्छ। मैले यसको लागि खेताला खोज्नु मैले कहाँ जाऊँ? पहिला गर्लफ्रेन्ड पनि त्यस्तै भयो, लभ गरी नसक्दा लास्टमा पिज्जावालासँग पहिला गई।
मेरो हाँस्दा हाँस्दा ए दुख्यो।
पहिला गर्लफ्रेन्डले पनि मलाई कम त धोका दिइयो। ए तँभन्दा हातभरि धेरै पैसा खेलाउने केटासँग बिहा गर्छु भन्दै नभन्दै खलासीसँग पहिला गएछ।
क्या रबिनजी नरुनु,
घरिघरि कारको ऋणको प्रेसर, घरि टिकटकको प्रेसर, कुन दिन मेरो टाउको सिटी भएर सिटी बजेर उठ्छ यार।
नर रबिनजी कार पनि लडाइहाल्नु भयो त सुरुमै किन्नु छ त नि।
जिन्दगी लडाइँ तपाईँलाई कारको चिन्ता छ यार। आफू त के गर्ने, सानैमा आमा मरे बाप पहिला गए,
कति कमेडी हो। क्या अब सिरियस हुनु।
जिन्दगी पनि केराको बोक्रा जस्तो भयो। अर्कैले केरा हो, लास्टमा बोक्रा चिप्लेर मै लडेँ। डाक्टर पनि बिग्रेका डाक्टर मात्र पाइन्छ आजकल। गर्लफ्रेन्डसँग डेटिङ गरेर पिल्स they भनेको टाउको दुखिन दबाइदिएछ मोराले।
क्या धेरै भन्नुभयो।
सरी।
ओरिजिनलमा आउनु रबिनजी, ओरिजिनल हुनु।
हजुर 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 ल अनि के भन्नुहोस् तपाईँको
यस्तो हुने एकछिन अब म धेरै हाँसेर गाला फेरि यो यस्तो हाँस्यो भने धेरै राम्रै हुन्छ, झन् म कति राम्रै हुन्छ हाँस्दा हाँस्दाखेरि फेरि।
एउटा कुरा के, धेरै हाँस्दा हाँस्दा धेरै मुस्काएर यो मुख के कानसम्म पुगेर मुस्कान भएको र नै मैले सुनेको के
तर हाँस्दा तपाईँलाई थाहा छ, हाँस्दा यस्तो साह्रो धेरै दुख्छ नि, धेरै हाँस्यो भने गाला
हजुर हो र।
धेरै धेरै दुख्छ।
तर हाँसेपछि आयु बढ्छ रे।
मलाई अनुभव भन्छ, खै धेरै बोलेपछि आयु घट्छ अरे भन्छ, फेरि के हाँस्दा सँगै भइरहेछ एउटै कुरा।
ए त्यसमा म नबोलाउँ त्यसो भए, म त बोलेरै यार, बोलेरै घरको चारो जुट्छ त नि। अहिले भएर कि मेरो दाइ
ल एकदमै खुसी लाग्यो तपाईँसँग यसरी रमाइलो, यस्तो दुई दिनको जिन्दगीमा के छ र होइन, हाँसी मजाक रमाइलो हो, त्यही
खै दुई दिनको जिन्दगी भन्छ नि, श्रीमती 7 दिनसम्म भोइस प्याक लिएर सुती छ केही फाइदा?
तपाईँ त कति हँसाउनुहुन्छ
एनसेलले हेर्नुहोस्, अहिले यति टिकटकका मान्छेले मलाई चिनेछन्, एनसेलले भोइस प्याक दियो तर बोल्ने मान्छे दिएन के।
हेर्नु होइन, तपाईँसँग यसरी कुरा गर्छु होला भनेर सोचेको पनि थिइनँ म, त्यसरी लिन्थेँ क्या, तपाईँहरू स्टार हो नि त टिकटकमा, साँच्ची हो।
हैट
तर
मलाई स्टार भनिदिएर यार।
रविनजी
हजुर,
यत्रो धेरै केटीहरूसँग मस्किँदा भरे भाउजूले किन मस्केको भन्छ कि नै?
अनि त्यसले भनेपछि नि घर बच्चालाई डाइपर किन्न परेन।
त्यस्तो पनि नभन्नु है,
त्यो त्यसले मलाई जिस्काएर हुन्छ र? त्यसले मलाई त्यो केटीसँग जिस्किन छोडेपछि त यहाँ पुँजी आएन भने मैले कसरी डाइपर किन्ने यार?
सबै त्यही रहेछ होइन, आखिर यही रहेछ होइन।
सबै त्यही हो के? त बुढीसँग चप्केर त बसेर मात्र हुन्छ र? त्यो टिकटकमा बिचरा मलाई देखेर मान्छे हाँस्ने मान्छे कति धेरै छन् यार। त तँसँग जिस्केर मात्र हुन्छ र? त्यसले मलाई केटीसँग जिस्किन नदिने। तेरी माटका बुढी सुरी छैन भस्काइदिन्छु मैले।
बी केयरफुल है, फेरि बी केयरफुल, अहिलेको जमानामा अलिकति जिस्किनु होइन, केयरफुल रहनु होला है, केटीहरू डेन्जर हुन्छ नि फेरि, मैले सुनेको छु फेरि।
हजुर हजुर, तपाईँ टेन्सन हुन्छ तपाईँ नि?
म त होइन, म त जेन्युन, म त्यस्तो हो भने त म तपाईँलाई यो भन्दै भन्दैन थिएँ नि, म तपाईँलाई फसाइहाल्थेँ नि
केटीहरू भनेपछि त सबै केटी परेको रे बा।
होइन। केटीले केटीलाई अझै राम्रो चिन्छ नि त, त्यही भनेर भने
चोरी मान्छे खुट्टा जाने चोरी मान्छे हुन्छ,
चोरी मान्छे नै हुन्छ।
चोरा मान्छे हुँदैन भन्नु। हुन्छ बबिनाजी, साह्रै खुसी होला। तपाईँ कति बेला सुत्ने हो?
म खास आज दिनभरि सुतेको, हिजो भ्यालीबाट आएर दिनभरि, आज चाहिँ मेरो प्लानै थियो एक दिन चाहिँ डल्लै सुत्ने भन्ने, आज रातभरि बस्छु म।
तर एउटा कुरो के, रातभरि जागरण बस्ने मान्छे त मान्छे होइन रे नि, उल्लु अरे। त्यही सुनेको मैले हो कि नै?
भन्छन् होला कि होस् न, म जे भए नि होस्
रातभरि जाग्ने के गर्ने यस्तै छ, आफू त बुढी भएको पनि।
होइन, केही छैन रमाइलो यस्तो होइन, यस्तो हुँदो रहेछ रबिनजी। अब अनेस्टली भन्नुपर्दा टिकटक त मेरो लागि नयाँ हो होइन, अब म त धेरै पछि ब्याक, धेरै पछि आएको क्या, म चाहिँ अर्कै जेनेरेसनमा थिएँ जस्तो लाग्छ अहिले आउँदा। अनि रमाइलो अहिले मलाई आउँदा चाहिँ एउटा फ्यामिली जस्तो होइन हुँदो रहेछ, एउटा टाइपको लाइफ, एउटा मान्छेलाई हजारवटा टेन्सन भयो भने पनि टिकटकमा आएर यस्तो रमाइलो गर्दाखेरि एउटा एकछिन त कमसेकम मान्छेको दिमागमा हजारवटा कुरा खेल्दैन क्या, रमाइलो हुन्छ होइन। त्यो चाहिँ एकदमै अनि फ्रेस भएको जस्तो फिल हुन्छ, रमाइलो गफ गर्यो होइन। सधैँ कमाउनै आउनुपर्छ, माग्नै आउनुपर्छ भन्ने मान्छेहरूको मानसिकताबाट पनि त्यसरी सोच्नु चाहिँ भएन, तर रमाइलो पनि हुन्छ। तपाईँ हामी भनेको को को कहाँ होइन, जो पनि क्या यहाँ लाइभ हेर्दै हुन्छ, भेट भयो नि त।